नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना_ज्योतिष_सेवा_केन्द्रमा। र आज पनि तपाईहरूको साथमा म उपस्थित भइसकेको छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर सदाको जस्तै आज पनि एउटा विशेष राशिफल लिएर प्रस्तुत भइसकेको छु र यो यस्तो महान राशिफल छ जुन 3 महिने राशिफल हो, 3 महिनाको भविष्यफल र 3 महिना अन्तर्गतमा यानि कि विशेष गरेर आज पनि एउटा मङ्गल ग्रहको गोचरको बारेमा बताउन गइरहेको छु। विशेष चर्चा आज मङ्गल ग्रहको बारेमा र मङ्गलको ग्रहको गोचरको बारेमा हुनेछ। र आज तपाईको पालो आएको छ काल पुरुषको यानि कि समय चक्रको अत्यन्तै महत्त्वपूर्ण राशि, एउटा स्थिर राशि जुन दृढ सङ्कल्पित राशि र पृथ्वी तत्त्व राशि, अत्यन्तै पृथ्वी जस्तै महान सङ्घर्ष गर्न सक्ने, हर परिस्थितिसित जुझ्न सक्ने, सबैसित सम्झौता राख्न सक्ने यस्तो महान राशि जुन काल पुरुषको दोस्रो राशि मानिन्छ, यानि कि वृष राशि। त मेरा प्यारा प्यारा आदरणीय वृष राशिका दर्शक महानुभावहरू, जस्तो अवस्थामा हुनुहुन्छ, जहाँ कहीँ पनि हुनुहुन्छ, विशेष भिडियो छ, विशेष ध्यान दिएर हेर्नुहोला, किनकि आज मैले यो कुण्डली बनाइसकेको छु जुन तपाईँको लागि जुन 3 महिनाको राशिफल भनेर र यो वृष राशिका को भविष्य छ। वृष राशिमा त्यो पनि विशेष गरेर 3 महिना मध्येमा अब अझ तपाईँ पनि, किनकि अझै पनि यो विशेष गरेर यो कार्तिकको 10 गतिदेखि लिएर माघको 9 गतिसम्म मङ्गल ग्रह तपाईँको राशि लग्नबाट तृतीय स्थानमा यानि कि नीच राशिमा विराजमान भइरहेका छन्। र यति बेला जुन मङ्गल ग्रह भनेको जुन सौरमण्डलको के के विषयमा सौरमण्डलको कुनमा कुन अस्तित्व राख्दछ र तपाईँको हाम्रो मानव जीवनमा हाम्रो शरीरमा मङ्गल ग्रहका कुन कुन क्षेत्रमा अधिपत्य छन्, कालपुरुषको जुन हाम्रो यो शरीरको बडीमा मङ्गलको स्थान कुन ठाउँमा छ र मङ्गलका स्थायी कारक तत्त्वहरू के के हुन् र मङ्गल ग्रह उच्च हुँदा निचो हुँदा अथवा शत्रु राशिमा गएर बस्दा या लग्नदेखि यो 12औं स्थानमा मङ्गलको भ्रमणकालीन चाहे कुण्डलीमा होस्, चाहे गोचर कुण्डलीमा होस्, चाहे जन्म लग्न कुण्डलीमा होस्, चाहे राशि कुण्डली, लग्न कुण्डली, नवांश कुण्डली, दशमांश अथवा षोडश वर्ग, 20 वर्गका कुण्डलीहरू जति पनि कुण्डलीमा जुन पनि स्थानमा ग्रह गएर बस्दछ तिनै तिनै भाव अनुसार तिनै तिनै कुण्डली अनुसारको ग्रहको एउटा गोचर हुन्छ र यसको तात्कालिक एउटा स्थायी फल हुन्छ। किनकि मङ्गल भन्ने बित्तिकै तपाईँको हाम्रो यो काल पुरुषको एउटा नवग्रह मण्डलमा सेनापतिको स्थान मङ्गल ग्रहलाई स्थान अधिपतित्व एउटा दर्जा मिलेको छ र अग्नि तत्त्व राशि अन्तर्गतमा पर्दछ। यो एउटा एक प्रकारले एउटा पुरुष ग्रह, क्षेत्रीय वर्णात्मक, अत्यन्तै शूर वीर पराक्रमी महान एउटा शौर्य कारक अग्नि कारक तत्त्व एउटा एक प्रकारले भन्नुपर्दा पित्त प्रकृति कारकमा मङ्गल ग्रहलाई लिएको छ र विशेष गरेर सूर्यको मङ्गल मित्र, चन्द्रमाको मित्र, बृहस्पतिको अधिमित्र मानिएको छ। विशेष गरेर भन्नुपर्दा चन्द्रमालाई पनि मङ्गलले त मित्र नै मान्दछ, तर यहाँ चन्द्रमाकै घरमा मित्रकै घरमा भए तापनि किनकि चन्द्रमालाई निचो मानिएको छ, किनकि चन्द्रमा मङ्गल भनेको एउटा आगो हो, अग्नि तत्त्व राशि अग्नि तत्त्व ग्रहले एउटा जल तत्त्व चन्द्रमाको घरमा गएर जलमा जाँदाखेरि आगोको दुश्मन आगोको शक्तिलाई जलले नष्ट गरिदिने विपरीत गुणार्थ भएको कारणले गर्दा चन्द्रमा कर्क राशिमा नीच मानिएको छ। र यसै नीच राशिमा मङ्गल ग्रह जाँदै गर्दा, किनकि यदि मङ्गल ग्रह कुनै पनि राशिमा तपाईँको कुनै पनि लग्नमा बलवान भएर बस्छ, किनकि 1 8 को स्वामी मङ्गल मानिन्छ। यदि कुनै पनि तपाईँको लग्न कुण्डली होस्, चाहे कुनै पनि कुण्डलीमा होस्, स्त्री पुरुष महिला जसको पनि कुण्डलीमा यदि मङ्गल ग्रह तपाईँले कुनै पनि कुण्डलीमा हेर्नुहोला, यदि 1 अङ्कमा अथवा 8 अङ्कमा मङ्गल छ भने स्वगृही मानिन्छ, अत्यन्तै बलवान मङ्गल ग्रह मानिन्छ भने किनकि 10 स्थानमा मङ्गल ग्रह उच्चको मानिन्छ र 4 अङ्कमा मङ्गल ग्रह नीच मानिएको छ। यति बेला तपाईँको मङ्गल नीच राशिमा विराजमान भइरहेका छन् र तपाईँ वृष राशिको लग्न, यहाँ लग्नमा 2 अङ्क वृष लग्न हुन्छ र वृष लग्नदेखि 2 3 4 तृतीय स्थानमा, प्रथम द्वितीय तृतीय स्थानमा, किनकि तपाईँको लग्नबाट रूप रङ्ग शरीर सबै हेरिन्थ्यो, यहाँबाट धनभावलाई मानिन्छ। यहाँ पनि धेरै व्याख्या गरेको छैन, तर यो विशेष गरेर जुन तृतीय स्थानमा मङ्गल देवता यति बेला विराजमान हुँदै गर्दा तपाईँलाई पर्ने असर प्रभाव के हुन्छ त? तृतीय भाव भनेको विशेष गरेर दाजुभाइ, बन्धुबान्धव, हिक्मत, साहस, पराक्रम, शौर्य, तपाईँको गलो स्थान, नाक कान गला, तपाईँको सुन्ने शक्ति, कानको श्रवण शक्ति, यी सबै कुराहरू तृतीय स्थानमा र साना साना विदेश यात्राहरू, एउटा रिस्क पावर लिन सक्ने शक्ति, मेहनतको घर एउटा यो परिश्रमको घर भनिएको छ। र मङ्गल तृतीय स्थानको एउटा स्थायी कारक पनि हो, किनकि कारक घरमा कुनै पनि कारक ग्रह गएर बस्छ भने कारको भावनाशाय भन्ने एउटा सूत्र पनि लागू हुन्छ र यो सूत्र अनुसार तृतीय एक त कारक स्थानमा गएर कारक ग्रह नै गएर बस्नु।
तपाईँको लागि कुण्डलीमा भ्रातृहीन अथवा दाजुभाइ दिदीबहिनीको सुखमा अलि यति बेला कमी ल्याउन सक्ने सम्भावना पूर्ण रूपमा भनेको छ भने त्यसैमाथि एक त नीच, एकमाथि चाहिँ कारक ग्रह चाहिँ गएर कारक तत्त्वलाई नष्ट पनि गरिरहेको छ र त्यहीमा नीच पनि भइरहेको छ। मङ्गल अशुभ भइरहेको बेलामा मङ्गल सम्बन्धी जुन तपाईँको दाजुभाइ बन्धु बान्धव इष्टमित्र साहस शौर्य पराक्रम ऊर्जामा कमी रहनेछ, मनबाट हिम्मतको कमी रहनेछ, कहीँ न कहीँ मनबाट आन्तरिक रूपमा कहीँ न कहीँ निराशाका भावनाहरू तपाईँलाई छाउन सक्नेछ, मनमा निराशाले घेर्न सक्नेछ। तर पनि एउटा नैसर्गिक पापी ग्रह र क्रूर ग्रह र तृतीय स्थानमा कुनै पनि पापी ग्रहको उपस्थिति एक प्रकारले यहाँ किनकि रिस्क पावर बढाउनेछ। जति यहाँ तपाईँलाई निजताको कमी हुनुपर्ने थियो अथवा जति अन्य ग्रह यहाँ कुनै निज भएर बस्थ्यो भने धेरै तपाईँलाई कमजोरी बनाउँथ्यो। यति बेला कुनै पनि कामहरूमा निर्णय लिन नसक्ने बनाउँथ्यो, आँट्न नसक्ने बनाउँथ्यो, एकान्तमा एउटा भावुक बनाएर अत्यन्तै गम्भीर स्थितिमा पुर्याउँथ्यो भने तर मङ्गल एउटा नैसर्गिक सेनापति भएको कारणले गर्दा जस्तै सङ्कटमा घेरिए तापनि, चारैतिरबाट दुश्मनले घेरे तापनि, चारैतिरबाट तपाईँलाई बन्दुक ताके पनि, जस्तै शत्रुका बिचमा परे तापनि मङ्गल बरु ज्यान जान्छ। तर यो देशभक्त यस्तो महान भक्तिभावको कारक, किनकि ऊर्जा, शौर्य, पराक्रम, शाही सेना, मिलिट्री यी सम्पूर्ण क्षेत्रमा मङ्गलको आधिपत्य क्षेत्र भएको कारणले गर्दा यस्ता साहसी पराक्रमी रिस्कवाला कामहरूमा मङ्गलको एउटा स्थान हो, यसको लागि कारक तत्त्व हो। यसै कारणले गर्दा यस्तो स्थान गएर मङ्गल निचै भए तापनि कहीँ न कहीँ केही न केही अलिकति तपाईँको बलवान यहाँ अवस्था हुन्छ। तर यो वृष राशि हुनेको लागि भने किनकि अलिकति मङ्गल त्यति साह्रै यो कारक यहाँ छैनन्। एक त द्वादशको मालिक, दोस्रो तपाईँको सप्तम स्थानको मालिक, यो पनि एउटा मारक स्थान हो र यो झन् व्यय खर्च स्थानको लग्नेशको त्यति खासै मङ्गल मित्र पनि होइन। त्यस कारणले गर्दा दुइटै एक प्रकारले अशुभ स्थानको स्वामी भएर त्यो पनि तृतीय अशुभ स्थानमा को स्थानमा गएर त्यति खासै यो कारक यहाँ मङ्गल बनेको छैन। सामान्य कारकले यहाँ तृतीयमा मङ्गललाई एक प्रकारले सामान्य कारक त मानिन्छ। तृतीय स्थानमा मङ्गल बस्नु स्वभावतः तृतीयमा, छैटौँमा, दशममा सूर्य, मङ्गल यस्ता पापी ग्रहहरू विशेष केही सामान्य कारक त हुन्छन्, तर पनि यहाँ जुन कुण्डली अनुसार, राशि अनुसार र यो तपाईँको स्थानहरूको पावर र स्थान बलको हिसाबले तुलना गर्दाखेरि त्यति धेरै बल यहाँ मङ्गलले प्रदान गर्दैन। त्यसै कारणले गर्दा तपाईँलाई भनिसकेको छु, दाजुभाइको सुखमा कमी, बन्धुबान्धवको सुखमा कमी, विशेष गरेर दिदीबहिनीबाट या कुनै पनि रिस्क पावर, साहित्य सृजनशीलता या तपाईँलाई कुनै पनि घाँटी सम्बन्धी एउटा कलाकार हुनुहुन्छ भने गलोको सम्बन्धमा यति बेला गलोमा समस्या हुनसक्छ, घाँटीमा, स्वरमा, या कुनै चित्रकार, पेन्टिङकार, कुनै डिजाइनर, फेसन यस्तो कुनै सम्बन्धित हुनुहुन्छ, सिभिल इन्जिनियर हुनुहुन्छ भने पनि यति बेला तपाईँलाई सामान्य कष्ट यहाँ परि नै रहनेछ। र मङ्गलको सिधा दृष्टि भनेको 1 2 3 4 चतुर्थ दृष्टि मङ्गलको तपाईँको छैटौँ स्थानमा परिरहेको छ। यहाँबाट ऋण, रोग, मुद्दा, मामिला, झगडा, झन्झट, मामा माउलीको सुख, एक प्रकार तपाईँको ऋणको हड्डी, रोग, बिमारीहरू सबै कुरा यहीँबाट हेरिने हुँदाखेरि यहाँ पनि तपाईँलाई अत्यन्तै राम्रो यहाँ महसुस गराउन सक्छ। हुन त स्वयं आफै पीडित भएका छन्, त्यति धेरै लाभ त यहाँबाट दिने छैनन्, तर पनि दृष्टिको हिसाबले र स्थानको हिसाबले, किनकि छैटौँ स्थान पनि मङ्गल एउटा कारक स्थान भएको कारणले गर्दा यहाँबाट पनि मङ्गलले केही न केही सुविधा, केही न केही ऋणनाशक, शत्रुनाशक र शत्रुहन्ता नामक राजयोग पनि यहाँ निर्माण गर्दछ। मङ्गल चाहिँ यहाँ बस्नु अथवा देख्नु यो शुभ मानिन्छ। र यहाँबाट तपाईँलाई कुनै लोन लिन सक्ने अवस्था यति बेला कहीँ न कहीँबाट लोन मिल्न सक्छ तपाईँलाई, या कुनै लोन लिएर या कुनै ऋण लिएर केही सानोतिनो कारोबार, बिजनेस, व्यापार केही न केही तपाईँले गर्न सक्नुहुन्छ। या कतै फँसिएको पैसा छ भने हल्का तपाईँको उठ्न सक्ने सम्भावना रहन्छ। र यदि शत्रुले पैसा खाइदिएका छन् या कुनै मुद्दा मामिला या कुनै तपाईँलाई क्लेशमा फसाइरहेका छन् या कुनै षड्यन्त्रमा तपाईँलाई तानिरहेका छन्, षड्यन्त्रमा तपाईँ परिरहनु भएको छ भने पनि यस्ता किसिमका कुचक्रहरूबाट, षड्यन्त्रबाट तपाईँ बचेर बाहिर निस्कन सक्नुहुनेछ र तपाईँले शत्रुको मान मर्दन तोड्नमा तपाईँलाई सफलता यहाँबाट मिल्नेछ। तर मङ्गलदेवको आराधना स्तुति अथवा भगवान् श्री कार्तिकेयको स्तुति आराधना गरेर तपाईँ अगाडि बढ्नुहुन्छ भने अवश्य पनि मङ्गलदेवको यहाँ कृपा दृष्टि अवश्य पनि रहनेछ। र त्यस्तै गरेर मङ्गलको सिधा सम्पूर्ण सप्तम पूर्ण दृष्टि भनेको भाग्य स्थानमा परिरहेको छ र यो दशम राशिमा मकर राशिमा पर्नु एउटा उच्च राशि छ यहाँ मानिन्छ, किनकि उच्च दृष्टि मानिन्छ यसलाई। भाग्य स्थानमा मङ्गलको दृष्टि उच्च दृष्टि परेको हुँदा भाग्यले साथ दिनेछ। तपाईँले दुःख कष्ट मिहिनेत गर्नुपर्नेछ, चुनौती पनि आइलाग्नेछन्। तर पनि यदि चुनौती आइलाग्दा आइलाग्दा पनि दाजुभाइ बन्धु बान्धव दिदीबहिनीको सहयोग सपोर्ट नपाउँदा नपाउँदै पनि केही मनमा निराशाहरू, हिम्मतहरू अलिकति कमी, हिम्मतको कमी हुँदा हुँदै पनि भित्रभित्र निराशा हुँदा हुँदै पनि फेरि पनि केही त मैले गर्नै पर्छ, यत्तिकै हार खाएर बस्नुहुन्न भन्ने अर्थको मनमा कुनै न कुनै प्रकारका हिम्मत, अन्तरको नाम कुनै न कुनै आशाको एउटा दीप निभेको हुँदैन। र यहाँबाट केही पिताको सहयोग सपोर्ट तपाईँलाई मिल्नेछ, सालाहरूबाट या सालीहरूबाट तपाईँलाई मिल्नेछ। यदि पुरुष हुनुहुन्छ भने, यदि महिला हुनुहुन्छ भने पनि देवर जेठाजुहरूबाट पनि तपाईँलाई यहाँ कहीँ न कहीँबाट केही न केही तपाईँलाई सफलता ग्यारेन्टीको साथ मिल्ने नै छन्।
र धर्मले साथ दिनेछ, किनकि जब धर्मको उदय हुन्छ, पुण्यको उदय हुन्छ भने तपाईँका शत्रु पनि मित्र बनाएर आउन सक्छन्। तपाईँले आँटेका ताकेका कामहरू सबै अचानक दैवीय कृपाद्वारा कहीँ न कहीँ एउटा नसोचेको प्रकृतिद्वारा, नसोचेको तरिकाद्वारा अचानक कामहरू बन्दै जाने, नयाँ नयाँ एउटा अवसरहरू आउँदै जाने पनि हुन सक्छन्। ठुला ठुला धार्मिक यात्राहरू, तीर्थयात्राहरू तपाईँले गर्न पाउनुहुनेछ यति बेला र ती यात्राहरू अलिकति सफलदायक, सुखद, केही न केही खुसीका कारक पनि बन्नेछन् र लामा लामा यस्ता अचम्मका तपाईँ यात्रा, अनौठा अनुभूतिहरू तपाईँले लिन पाउनुहुनेछ। पैतृक स्थानमा तपाईँलाई यहाँ सफलता मिल्नेछ अथवा पैतृक स्थानबाट धेरै तपाईँले खुसी पाउनुहुन्छ। या समाजमा तपाईँको एउटा वर्चस्व फैलिनेछ समाजमा, किनकि मङ्गल जहाँ जान्छन्, जहाँ हेर्छन्, जहाँ देख्छन्, जहाँ बस्छन् त्यहाँ एउटा ऊर्जा को प्राप्ति हुन्छ। हार खाएर निराश भएर बसेका व्यक्तित्वहरूलाई पनि तपाईँ एउटा प्रेरित, तपाईँ एउटा प्रेरणाको स्रोत बन्न सक्नुहुन्छ। तपाईँले एउटा यस्ता प्रेरित कार्यहरू गर्न सक्नुहुन्छ। तपाईँले गरेको कार्यलाई, कर्मलाई देखेर ती मान्छेहरू पनि प्रभावित हुनेछन्। र यहाँबाट पिता अथवा पितातुल्य व्यक्तिहरूबाट पनि तपाईँलाई विशेष किसिमको यहाँ कुनै न कुनै कृपा, सहयोग, सपोर्ट अवश्य पनि पाउनु हुने नै छ। र यहाँ दशम भनेको त विशेष गरेर मङ्गलको आठौँ दृष्टि, त्यो पनि कर्म क्षेत्रमा, एउटा पिता स्थानमा, कर्म क्षेत्रमा र जुन राजनीति र सत्ता अधिकारमा तपाईँलाई वृद्धि हुनेछ। कुनै जागिर पेसा नोकरी गरिरहनु भएको छ भने अवश्य पनि यहाँ तपाईँको प्रमोसन हुनसक्छ। एक प्रकारले तपाईँको एउटा भनौँ न सिद्धि, कुनै लाभ या यश मान कीर्ति फैलिने, अलिकति प्रमोसन हुन सक्ने, कुनै न कुनै सिट तपाईँको लाभ यहाँ मिल्नेछ। तपाईँको उच्च पदमा तपाईँ पुग्न सक्नुहुन्छ। यदि लोकसेवाको पर्खाइमा हुनुहुन्छ, लोकसेवाको परीक्षा दिएर बस्नुभएको छ, रिजल्टको पर्खाइमा हुनुहुन्छ भने यति बेला मङ्गलको यहाँ दृष्टिले भने तपाईँलाई राम्रो काम गरिरहेको छ। किनकि सप्तमेश एउटा बिजनेस व्यापारको मालिक भएर र लाभ बाह्रौँको मालिक भएर तृतीयमा बसेर यहाँ हेर्दै गर्दा केही सङ्घर्ष, केही चुनौती, केही खर्च, केही यात्रा त हुन्छन्, तर पनि केही ससुराली पक्षबाट या कुनै सासू ससुराको तर्फबाट या विशेष गरेर कुनै न कुनै प्रकारले स्त्री समुदायबाट, साला साली, देवर जेठाजु भाउजू यस्ता कुनै न कुनै माध्यमबाट या फुपू दिदीहरूबाट कुनै न कुनै तपाईँलाई अलिकति यहाँ सहयोग सपोर्ट या आफूभन्दा माथिका दाइ दिदीहरूबाट पनि थोरै सहयोग भने यहाँ तपाईँले पाउनुहुनेछ। र त्योभन्दा अझ विशेष कुनै खास मित्रको सहयोगबाट या समाजमा गनिएका मानिएका कुनै एउटा वर्चस्व स्थापित गरिएका यस्ता किसिमका उत्साहित, साहसिक, प्रेरित कर्म गर्नेवाला या सामाजिक अभियन्ताहरूद्वारा तपाईँलाई सपोर्ट मिल्नेछ। यहाँ कुनै उच्च वर्गका व्यक्तित्वहरूको पनि केही कृपा दृष्टि तपाईँलाई हुने नै छ। र यदि बिजनेस व्यापार गरिरहनु भएको छ भने ठुला ठुला अवसरहरू प्राप्त हुनेछन्, टेन्डर हान्न सक्नुहुनेछ ठुला ठुला, या कहीँ न कहीँबाट सपोर्ट तपाईँलाई अचानक मिल्नेछ। आकस्मिक धनलाभ पनि तपाईँलाई यहाँ योग बनेको छ। तपाईँको चतुराईको कारणले गर्दा, कुनै कलाको कारणले गर्दा, मेहनतको कारणले गर्दा, ऊर्जाको कारणले गर्दा, एउटा अठोर तपाईँको एउटा कर्मठ व्यक्तित्व एउटा स्वभावले गर्दा र भाग्यलाई भन्दा पनि यति बेला तपाईँले कर्मलाई नै अलिकति बढी महत्त्व दिनुहुनेछ र कर्म गरेपछि केही न केही पाइन्छ भन्ने एउटा धारणालाई, एउटा भावनालाई ध्यानमा राख्दै तपाईँ यस्ता कर्महरू गर्न सक्नुहुनेछ। र ती कर्मको कारणले गर्दा र आज चालेका पाइलाहरूले तपाईँलाई भोलिको दिनमा कुनै न कुनै भाग्य निर्माणको एउटा स्रोत अथवा कुनै न कुनै एक इट्टा भए पनि माथि एउटा खुड्किलो एउटा पाइलो अगाडि सरे जस्तै कुनै न कुनै एउटा स्थान तपाईँले आजैबाट प्राप्त गर्नुहुनेछ। कुनै न कुनै त्यसको माहौल, एउटा यात्राको सुरुवात, एउटा कुनै न कुनै एउटा अभियानको सुरुवात तपाईँको हुन सक्नेछ र आज गरेको दुःख कष्ट मिहिनेतको परिणाम तपाईँले भविष्यमा गएर बहुत राम्रो पाउन सक्नुहुनेछ। अलिकति लोक मान्यता पनि तपाईँलाई यहाँ रहनेछ, तर अलिकति सङ्घर्ष, चुनौती, दुःख कष्ट, मेहनत, सङ्घर्ष, थकानको महसुस, एउटा जिम्मेदारी पनि तपाईँले ग्यारेन्टीसित तपाईँले एउटा जिम्मेदारी पर्न सक्छ। कुनै न कुनै एउटा भार थपिनेछ, एउटा कुनै अतिरिक्त जिम्मेदारी, अतिरिक्त भागदौडी तपाईँलाई पर्ने नै छ। तर यस्ता सानातिना उल्झनहरूबाट तपाईँ पछाडि नहट्नुहोला। आफ्नो एउटा लक्ष्य निर्धारण गरेर भविष्यलाई हेरेर त्यसको परिणामलाई सोचेर तपाईँ आफ्नो सानातिना भारीभरिहरूसँग, आसेपासेहरूसँग तपाईँ कहिले पनि वाद विवाद नगर्नुहोस्। आफ्नो लक्ष्य हेर्नुहोस्, आफ्नो कार्यमा निरन्तरता दिइरहनुहोस्। यति गर्नुभयो भने जीवनमा यति बेला तपाईँलाई कसैले पनि पछाडि पार्न सक्दैन। र यो भनेको तपाईँको माघको 9 गतेसम्मको लागि यो लामो समयसम्मको मङ्गलको एउटा ऊर्जा हो। मङ्गललाई स्तुति आराधना गर्न नबिर्सनुहोला। भगवान श्री गणेशको आराधना स्तुति हरेक मङ्गलबार हनुमान चालिसा पाठ गर्न नछोड्नुहोला। कुनै पनि भैरव साधना, हनुमान साधना या तपाईँले कुनै पनि देवी, विशेष गरेर कार्तिकेय भगवान, किनकि मङ्गलका आराध्य एउटा अधिदेवता, प्रत्यधिदेवता भन्छ, जुन उहाँका पनि आदर सम्मानका देवता हुनुहुन्छ भगवान श्री कार्तिकेय, जुन किनकि ग्रहको सेनापति मङ्गल हो भने सम्पूर्ण देवताहरूको सेनापति भगवान श्री कार्तिकेय, गणेशका पनि जुन दाइ हुनुहुन्छ भगवान शिव र पार्वतीका जेठा सुपुत्र हुनुहुन्छ। यस्ता महान भगवानको तपाईँले स्तुति आराधना गरेर अगाडि बढ्नुभयो भने तपाईँको जस्तै मनमा निराशा भए पनि, जस्तै प्रकारका सङ्घर्ष चुनौती आइलागे पनि ती सम्पूर्ण चुनौतीहरूलाई हाँसी हाँसी पार गर्न सक्ने एउटा शक्ति, इनर्जी, तपाईँको एउटा भाइब्रेसन या भित्रको एउटा कहीँ न कहीँ रोग प्रतिरोधक क्षमता भने जस्तै दुःख कष्टबाट निवारण गर्ने एउटा ऊर्जा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। र जाँदा जाँदै विशेष गरेर यदि हजुर नयाँ दर्शक हुनुहुन्छ, पहिलोपटक यो च्यानल हेर्दै हुनुहुन्छ अथवा भिडियो हेर्दै हुनुहुन्छ र भिडियो मन परेको छ, केही कुरा पुगे जस्तो लागेको छ अथवा आफ्नो जन्मकुण्डली चिन्ह टिप्पणी देखाउन मन लागेको छ, कुनै पनि ज्योतिषीय अथवा वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ भने र कुनै विशेष समस्यामा हुनुहुन्छ, त्यो पनि कस्तो खालको भन्दा कुनै जादु टुनामुना कसैले गरेको शङ्का लागेको छ या कुण्डलीमा तपाईँका अनेक प्रकारका दोहोरिएको बनेर बसेका छन्, कतिपय ग्रहहरू नीच राशिमा छन् या पापी ग्रहको साथमा छन् या अंशमा कमजोर छन् या लग्न कमजोर छ या कुनै कालसर्प दोष, पितृ दोष या गुरु चाण्डाल यस्तो खालको दोष, सकट योग, व्यभिचार योगहरू, अङ्गारक योगहरू, दुर्धरा योगहरू, केमद्रुम योगहरू या विशेष गरेर यस्ता कुनै कुनै प्रकारका असफल दुर्भाग्यका योगहरू, भूत पिशाच बाधाग्रस्त योगहरू, दरिद्र योग, यस्ता किसिमका योगहरू छन् भने पनि र साथसाथमा कुनै पनि यस्तो मनको दिलको कुरा खोल्न चाहनुहुन्छ, कुनै पनि प्रकारको समस्यामा हुनुहुन्छ भने अवश्य पनि आफ्ना मनका कुरा, मनका जिज्ञासा, तपाईँको भित्री कुनै पनि एउटा यस्तो आफ्नो समस्या या जिज्ञासा राख्न सक्नुहुन्छ। परिचयसहित तपाईँ वाट्सएपमा आउन सक्नुहुन्छ। वाट्सएप नम्बर तपाईँले तल स्क्रिनमा देखिसक्नु भएकै छ होला, जुन +91 उनको इन्डियाको नम्बर हो र 83 687 63 061 यो नम्बरमा तपाईँ यदि इन्डियामा हुनुहुन्छ भने प्रत्यक्ष फोन गरेर पनि तपाईँले डाइरेक्ट मसित कुरा गर्न अथवा भेट्न सक्नुहुन्छ। यदि आसपासमा हुनुहुन्छ भने म दिल्लीको शालिमार बागमा छु। र विशेष गरेर भन्नुपर्दा कुनै पनि आफ्नो अमूल्य सल्लाह सुझाव छन् भने अथवा कुनै पनि यस्ता प्रतिक्रियाहरू दिन चाहनुहुन्छ या आफ्नो कुनै यस्तो भिडियो बनाइदिए हुन्थ्यो भन्न चाहनुहुन्छ र सार्वभौम प्रश्न छ, तपाईँको यस्तो सार्वभौम जिज्ञासा छ, सबैलाई मैले यसको उत्तर भिडियो मार्फत नै दिन मिल्ने खालको यस्तो कुनै जिज्ञासा छ भने अवश्य पनि कमेन्ट मार्फत या वाट्सएप मार्फत कुनै पनि माध्यमबाट तपाईँले दिन सक्नुहुन्छ। र यदि फेसबुक मेसेन्जरमा जोडिन चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर जोडिनुहोला। र विशेष गरेर यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू, कुनै पनि प्रकारका यस्ता आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। अवश्य पनि आफ्नो अमूल्य सल्लाह सुझाव दिन नबिर्सनु होला भन्दै आजको बसाइबाट बिदा हुन चाहन्छु। किनकि यदि तपाईँ अनलाइन कोर्स, ज्योतिष कोर्स गर्न चाहनुहुन्छ, कुनै पनि ज्योतिष कोर्स सिक्न, वास्तु कोर्स गर्न चाहनुहुन्छ या कुनै पनि ट्युसन पढ्न चाहनुहुन्छ भने सामान्य शुल्क लाग्नेछ। जन्मकुण्डली चिन्ह टिप्पणी देखाउनको लागि, आफ्नो भविष्य, भूत भविष्य वर्तमान जान्नको लागि या जन्मकुण्डली मिलान गर्नको लागि या चिन्ह टिप्पणी बनाउन, हेराउन, देखाउन कुनै पनि अनलाइन मार्फत या प्रत्यक्ष तपाईँ कुनै पनि माध्यमबाट आउन सक्नुहुनेछ। अवश्य यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।